म चाहिँ बाबा भोलेनाथको दर्शन गर्नको लागि दुवबी सुनसरीबाट केदारनाथ धामको यात्रा गर्दैछु, 1500 किलोमिटर बराबरको, त्यो पनि विदाउट मनी होइन। अनि आज चाहिँ म डे टूमा छु। अनि यतिखेर चाहिँ म कंकाली मन्दिरमा आएर बसेको छु सप्तरीको। हिजो म यहाँ ब्रदरहरूले धेरै मलाई हेल्प गर्नुभयो होइन, जस हिँड्ने बेलामा पनि अहिले लस्सी खुवाउनु भयो होइन, खाना खुवाउनु भएको छ, पानी खुवाउनु भयो होइन, जस धेरै कुरा सपोर्ट गर्नुभएको छ, धेरै खुसी लाग्यो होइन। जस तपाईँहरूको लागि पनि म भोलेनाथसँग प्रार्थना गर्नेछु होइन। म जस्तै तिमीहरू पनि ठुलो भएर यस्तै गर्नु ल। म कहाँ गएको थाहा छ? केदारनाथ धाम। एक महिना लाग्छ जानलाई। यसले थाहा हुन्छ क्या भगवान् हुनुहुन्छ भन्ने कुरा क्या। मैले अघि बरबजियामा चिताउनु मनदेखि होइन, मलाई भगवान् कस्तो पेडा खान मन लागेको छ, कसैले पनि एउटा खुवाइदिए भन्ने यसो सोचिरहेको थिएँ क्या। तर होइन अहिले मेरो हातमा पेडा छ क्या, म यो पेडा खान्छु गाइज होइन। यस धेरै धेरै धन्यवाद भोलेनाथ प्रभु। हर हर महादेव, जय श्री राम। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog होइन। फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि म सुरुमै भन्न चाहन्छु होइन, म चाहिँ बाबा भोलेनाथको दर्शन गर्नको लागि दुवबी सुनसरीबाट केदारनाथ धामको यात्रा गर्दैछु, 1500 किलोमिटर बराबरको, त्यो पनि विदाउट मनी होइन। अनि आज चाहिँ म डे टूमा छु। अनि यतिखेर चाहिँ म कंकाली मन्दिरमा आएर बसेको छु सप्तरीको। हिजो म कंकाली मन्दिरमा आएर बसेको थिएँ, हेर्न सक्नुहुन्छ मेरो पछाडि है। अनि यो चाहिँ मेरो साइकल हो होइन, यस्तो टाइपमा छ, यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो छ। अनि यो चाहिँ मलाई हल्का मेरो प्याकिङ होइन, अनि झन्डा छ नेपालको भोलेनाथको। अनि म चाहिँ गइरहेको छु केदारनाथ धाम होइन। अब कति दिनमा पुग्छु थाहा छैन, जस्ट यो चाहिँ डे टू हो होइन। अब डे टू चाहिँ मेरो कंकाली मन्दिरबाट सुरु हुँदैछ गाइस। अनि सपोर्ट स्वरूप सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अब म आजको यात्रालाई अगाडि बढाउँछु गाइज। फाइनली गाइज अहिले चाहिँ म यो कञ्चनपुर पुगिसकेको छु है। यो चाहिँ कञ्चनपुरको गेट रहेछ। अनि अहिले चाहिँ कति 8:42 भइसक्यो, कति एक घन्टा सवा घन्टा एक घन्टा यस्तै भयो साइकल चलाएको, गइरहेको छु। अब यसो केही खाएको छैन गाइज अहिले, अब राति पनि खाएको थिएन नि त। अनि यसो हेर्दैछु होटलहरू होइन, राम्रो खाले होटल भेटेकै छैन। यसो खाजासाजा खानुपर्ने हुन्छ होइन, भोक लागेर लास्टै भइसक्यो। पसिना फेरि बगेको बगै छ, पसिना जति जान्छ त्यति एनर्जी लस हुँदै जान्छ। फेरि सिट पनि त्यति राम्रो कम्फर्ट छैन, चाक दुखेर दिमाग खराब भइसक्यो गाइज यार। भगवान् कोही त राम्रो नास्ता भेटियोस्, खाजा पसल, लास्टै भोक लागिसक्यो यार। उफ गाइज, फाइनली गाइज मैले यहीँ कञ्चनपुरमै हल्का खाजा खाएँ होइन। अनि निस्किनु पर्ने गर्मी के हो गाइज, सकिन्छ त, पुलुक्क ढल्यो भने छैन त नि फेरि यस्तो गर्मीमा। सो मैले चाहिँ यहाँ होटलमा खाजासाजा खाएँ, मजाले चाउमिन साउमिनहरू खाएँ होइन। ल आन्टी लागेको नेट चलाउनु दिनुभयो, धन्यवाद। वाइफाई चलाएको एकछिन बसेर, यस यहाँ गएर बसेर चाउमिन साउमिन खाइयो गाइज है। अब गर्मी चाहिँ लास्टै छ, अब चाहिँ पन्जा सन्जा लाएर कुदाउनु पर्छ, नभए गर्मीले खतम हुन्छ। केदारनाथ हो, केदारनाथ
पुगेर आउनु भयो?
होइन, हिँडेको
साइकल लिएर?
साइकल लिएर हिजो निस्केको भर्खर।
रविवार निस्किनु?
हजुर हजुर।
कति टाइम लाग्छ यत्रो बाटो जानमा, कति दिन?
अब महिना त लाग्छ, नर्मली
महिना लाग्छ।
महिना लाग्छ।
एक्लै जानुहुन्छ त?
अँ एक्लै। ल गाइज अब लाग्नु पर्यो। हे हावा देवता, म भोलेनाथको कार्यले बाबाको दर्शन गर्न जाँदैछु प्रभु, म भोलेनाथको कार्यले जाँदैछु प्रभु। हे हावा देवता, थोरै हावा चलाइदिइराख्नुहोस् न प्रभु, लास्टै गाह्रो भइसक्यो प्रभु, थोरै कृपा दृष्टि बनाइदिनुहोस् प्रभु। लास्टै गाह्रो भयो प्रभु, हावा थोरै थोरै चलिराखोस् प्रभु। ल गाइज म चाहिँ यो पुलमा छु, के नाम हो थाहा भएन। यतापट्टि चाहिँ ठुलो पुल आइ बन्दैछ है, यतापट्टि पनि खतरा सिन छ, धेरै गर्मी छ गाइज।
10, 10:30 भइरहेछ। 10:30 बजे गर्मी पनि 12-1 बजे जस्तो गर्मी छ। कमेन्टमा कुनै यस्तो वर्ड लेखिदिनुहोस् गाइज जसले मलाई मोटिभेसन मिलोस्। यस्तो वर्ड लेखिदिनुहोस् त गाइज, मलाई खुब मोटिभेसन मिलोस्। ल फाइनली गाइज म चाहिँ साइकल चलाउँदै चलाउँदै है अब अहिले चाहिँ यहाँ मौली भन्ने ठाउँमा आएको छु। अनि यहाँ एउटा होटलमा आएर चाहिँ खाजासाजा खाएँ। अनि मेरो साइकल चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ छ, चट्ट शीतलमा राखिदिएको छु। अब एकछिन दिउँसोको टक्क दिउँसो घाम पऱ्यो नि त, अनि हल्का रेस्ट गर्छु। अब एकदम घाम धेरै लास्टै छ, हेर्नु न मेरो कपडाहरू भिजेर होइन केही छैन क्या, पुरै लुथ्रुक्क भइसकेँ। अनि त्यही भएर पनि हल्का रेस्ट गर्दैछु र साइकल पनि राखेको छ। अनि यहाँ जे होस् यहाँ केही ब्रदरहरू हुनुहुन्छ। ल ब्रदरहरू हेलो गरिदिउँ सबैले। यो कुन ठाउँ ठ्याक्कै भनिदिनु त ल एकजनाले।
यो मौली सप्तरी वडा नम्बर 6 भन्छ यति नै हो।
ल जस मौली पारीपट्टि भन्दा नि यो यतै वारी हो भनौँ न, वारी हो।
हजुर, एरियाभरि पर्छ, एरियाभरि मौली हो।
अनि अहिले चाहिँ गाइज खासमा म आउँदै थिएँ होइन, भोक पनि लास्टै लागिरहेको थियो। अनि बाटोमा आउँदै थिएँ, अनि उहाँ ब्रदरले चाहिँ होइन मलाई सोध्नुभयो कि हल्का के हो कता भनेपछि यस्तो यस्तो भनेपछि अनि मलाई खाजा खान बोलाउनु भयो। अनि मैले चाहिँ भने मलाई भोक लागेको छ लास्टै। अनि लास्टमा ल्याएर उहाँले मलाई खानासाना खुवाउनु भयो होइन। अनि यो चाहिँ होटल हो, उहाँ चाहिँ होटलको तपाईँको स्टाफ होइन, होटलको स्टाफ। अनि जस यहाँ ल्याएर खाना पनि दिनुभएको छ र प्लस कस्तो फ्यामिली वातावरणमा होइन। अब खाना खाइसकेपछि त भगाउने हो नि त खासमा कस्टमरलाई, तर मलाई यहाँ बस्नको लागि दिनुभयो होइन। हुन त मेरो मोबाइलमा ब्याट्री पनि सकेर अनि अहिले चार्ज पनि गर्दैछु, अनि एकछिन रेस्ट पनि गर्न दिनुभएको छ र एकछिन रेस्ट पनि गर्छु। अनि रेस्ट त अब के भन्नु, मेन भिडियो एडिट गर्नु छ, फेरि तपाईँहरूलाई हेराउनु पर्ने हुन्छ डे वानको भिडियो होइन। डे वानको भिडियो आज डे टूमा एडिट गर्दैछु अब लास्टमा होइन। अब एकछिन चार्ज हुँदैछ मोबाइल, एकछिनमा एडिट गर्छु अनि जान्छु। अब एकछिन रेस्ट गर्छु, एकछिनपछि भेट्नुपर्छ। ल गाइज म चाहिँ हल्का फ्रेस भइसकेँ अनि यो हिजोको भिडियो पनि एडिट गरिसकेँ होइन, अब सेभिङ गर्दैछु। अनि गाइज चाहिँ एउटा कुरो चाहिँ नि, भगवान्को लीला पनि कस्तो हुन्छ क्या, साँचो मनले होइन तपाईँले भगवान्सँग कुनै पनि कुरा माग्नुहोस् पुरा हुन्छ क्या, साँचो मन हुनु पर्यो होइन। म अघि बर्मजियामा आउँदा, बर्मजियामा त पेडा पसलहरू तपाईँलाई थाहा छ नि त, बर्मजियामा धेरै पेडा पसल छ। अनि म त्यहाँ आउँदाखेरि चाहिँ होइन मनमा सोचिरहेको थिएँ कि पेडा कास एउटा पनि पेडा खान पाएँ। अनि ठ्याक्कै हेर्नुहोस् न यो ठाउँमा आएको होइन, यहाँ ब्रदरहरूले म सुतेकै थिएँ अनि पेडा ल्याएर राखिदिनु भएको छ, खानु न भनेर राखिदिनु भएको छ होइन। अब यसले थाहा हुन्छ क्या भगवान् हुनुहुन्छ भन्ने कुरा क्या। मैले अघि बर्मजियामा चिताउनु मनदेखि होइन मलाई भगवान् कस्तो पेडा खान मन लागेको छ, कसैले पनि एउटा खुवाइदिए भन्ने यसो सोचिरहेको थिएँ क्या। तर होइन अहिले मेरो हातमा पेडा छ क्या, म यो पेडा खान्छु गाइज होइन। यस धेरै धेरै धन्यवाद भोलेनाथ प्रभु, मैले सोचेको थिएँ हजुरसँग होइन म पेडा खान पाऊँ भनेर, हजुरले मलाई पेडा दिनुभयो, धेरै धेरै धन्यवाद प्रभु। यस यसरी नै मलाई साथ दिइराख्नु होला, यो यात्रालाई सहज बनाइदिनु होला, म हजुरको दर्शन गर्न सकुशल हजुरको दरबारमा पुग्न सकौँ, बस यही कामना गर्छु प्रभु। ल गाइज अब म चाहिँ यहाँबाट निस्किँदैछु है। अनि यहाँ ब्रदरहरूले धेरै मलाई हेल्प गर्नुभयो होइन, जस हिँड्ने बेलामा पनि अहिले लस्सी खुवाउनु भयो होइन, खाना खुवाउनु भएको छ, पानी खुवाउनु भयो होइन, जस धेरै कुरा सपोर्ट गर्नुभएको छ, धेरै खुसी लाग्यो होइन। जस तपाईँहरूको लागि पनि म भोलेनाथसँग प्रार्थना गर्नेछु होइन। ल अनि धन्यवाद जस यति हेल्प गर्नुभयो। ल उता ब्रदरहरूलाई पनि हल्का हामी भेटौँ होइन। जस मान्छेलाई यस्तो बेलामा दुई शब्द बोल्नु पनि एकदम खुसी ठुलो कुरा हुन्छ। ल ब्रदर ल thank you, राम्ररी बस्नु होला। मलाई बोलाउने ब्रदर चाहिँ उता पर हुनुहुन्छ। ल ब्रदर ल धन्यवाद जस यति माया देखाइदिनु भएकोमा। यहाँ पेडा बनाउँदै हुनुहुन्छ, अब कुनै दिन आउँछु अनि यसको पनि भिडियो मजाले बनाउनुपर्छ होइन हाम्रो यहाँ ब्रदरको। ल यहाँनिर छ होइन, तपाईँहरू आउनु होला। यसो मौलीको ठ्याक्कै त्यो पुल छ होइन, यहाँ पर पुलदेखि यता वारी नै हो। बाहिरको सिनारी पनि फेरि खतरा छ, पुल त्यहीँ छ होइन, यो जस यता वारीपट्टि नै यो पसल छ, आउनु होला। अगाडि कस्तो दामी सिन छ। ल गाइज अब हामी लाग्नुपर्छ गाइज, धेरै ढिलो भइसक्यो होइन, धेरै बेला बसेँ यहाँ, कति 2-3 घन्टै बसिसकेँ। कुदा कुदा यहाँ दुईजना फुच्चेहरू हेरेर सोध्दैछन् तपाईँ युट्युबर हो भनेर। यहाँ हेर, यहाँ मेरो च्यानलको नाम यहाँ। औ के नाम हो तिमीहरूको?
मेरो नाम शिवान छ।
उसको?
मेरो नाम राकेश चौधरी।
अनि कहाँ यो ठाउँ के हो, कुन ठाउँ हो यो?
सीतापुर।
सीतापुर सप्तरी हो। ए हेऱ्यौ च्यानलको नाम यो फुर्के मान्छे, हेर्नु ल, ल हेर्नु भिडियो।
सब्सक्राइब गरिदिन्छु तपाईँ।
ल ल ल म जस्तै तिमीहरू पनि ठुलो भएर यस्तै गर्नु ल। म कहाँ गएको थाहा छ? केदारनाथ धाम। एक महिना लाग्छ जानलाई।
ल हेलो गर, हेलो। ल ल बस ल। के हो भन, मलाई त रुघा लाग्ला जस्तो भयो त हौ गाइज, यो स्याक स्याक पो हुन थाल्यो धुलो। अब यो बाटो फुटेको छ नि त गाइज, यता बाटो बन्दैछ होइन सप्तरीबाट, अनि रोडहरू फुटेको छ नि, त्यही गाडी घोडा आउँदा धुलो भइराखेको छ। अनि मलाई त अघिदेखि स्याक स्याक सुरु भयो, रुघा नलागिहालोस्, फेरि रुघा लाग्यो भने एनर्जी लस, साइकल कुदाउन सक्दैन छोरो होइन, फेरि थला पर्छ। भोलेनाथ प्रभु कृपा दृष्टि बनाइदिनुहोस् प्रभु। घाम लागेर लास्टै गर्मी भइरहेको थियो गाइज, अनि वायु देवतासँग हल्का हावा चलोस् भनेर प्रार्थना गरेको थिएँ। जस मौसम पनि चिसो भयो अनि पानी पनि पर्यो। अनि रूपनी बजार ठ्याक्क पुग्दाखेरि चाहिँ पानी बबाल पर्यो है गाइज, लगभग 15-20 मिनट पानी पर्यो, 20 मिनट आधी घन्टै भनौँ न। अनि भिडियो पनि अपलोड गर्नु थियो, ठ्याक्क मौका मिल्यो क्या। अनि ठिक्क त्यहाँ पुग्दाखेरि दुई तिनजना फुच्चीहरू कुदेर आउँदै थिए, अनि मलाई हेरेर दाइ मेरो पसलमा हिँड्नु भनेर लग्यो होइन। अनि सुसकै पसलमा बसेँ, अनि केटाहरूले जस पानी सानी खुवाए। यसो भिडियो बनाऊ भनेको कता गयो गयो त भाइ, वेट गरेको एकछिन आएन, अनि म आइहालेँ होइन। जस उनीहरूलाई पनि भोलेनाथको कृपाले राम्रो होस्, जस्तो त्यो फुच्चे भएर पनि एउटा हेल्पफुल एउटा भावनाले होइन सहयोग गर्यो। एकछिन बसेँ, ओत लागेँ। अनि प्लस उसको वाइफाई पनि थियो क्या, उसको पसल रहेछ होइन, अनि पसलमा वाइफाई पनि थियो। अनि मलाई पनि राम्रो भयो होइन। म सोचिरहेको थिएँ भिडियो कहाँ अपलोड कसरी के गर्ने भनेर, किनभने अहिले डाटा तानेको छुइनँ नि त मैले। अनि वाइफाई पाएँ, अनि भिडियो पनि अपलोड गरेँ। सो मेरो प्रत्येक दिन गाइज भिडियो चाहिँ होइन बेलुका 7:15 आउँछ, तपाईँहरूले चेक गर्नु होला होइन। हो त्यही त हो, नयाँ साथीहरूले सब्सक्राइब गर्नु होला, यो चाहिँ म कहिले पनि भन्न छोड्दिनँ होइन। अनि जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने ठुलो ठुलो कामको लागि होइन एउटा ठुलो कार्य लिएर हिँडेको छु नि त। सो तपाईँहरूको सपोर्ट भएन भने अलि मजा आउँदैन होइन, सो सपोर्ट गरिदिनु होला।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
Yes alright guys, अनि अहिले चाहिँ 9 बजिसकेको छ। अनि आज चाहिँ म राति भनेको यहाँ सप्तरीको कल्याणपुर भन्ने ठाउँमा बसेको छु, यहाँ मेरो मित फुवाजुको घरमा उहाँ हुनुहुन्छ, सुत्न आँट्नु भएको छ। अनि म आउँदै थिएँ बाटैमा जो बसिराख्नु भएको थियो, बुवाले भन्नुभएको रहेछ, अनि जस बाटोमा रुँगिराख्नु भएको रहेछ, अनि म आएँ, अनि उहाँले यहाँ लिएर आउनुभयो। अनि आज चाहिँ म यहाँ बसेको छु गाइज। अब भोलि भनेको चाहिँ म यताबाट लाहान पुगेर या त कताबाट हुन्छ गुगल म्याप हेरेर भित्री बाटोबाट जनकपुर सायद भोलि पुग्छु। मेरो राइड अलिकति अलि धेरै स्लो भइरहेछ, किनभने 113 किलोमिटर हो दुबीबाट लाहान। म लाहान पनि पुग्न सकेको छुइनँ भनेपछि 2 दिनमा होइन, धेरै यो नराम्रो कुरा हो। सो भोलि चाहिँ दुःख सुख गरेर भए पनि मलाई जनकपुर पुग्नुपर्छ। त्यसपछि भोलि जनकपुर स्टे गऱ्यो भने अनि पर्सि छिटो छिटो निस्किन हुन्छ। राइड चाहिँ मेरो स्लो भइरहेछ। ल गाइस त्यही हो, अब भिडियोबाट चाहिँ हामी छुट्टिनुपर्छ होइन, धेरै थाकेको पनि छु, फेरि भिडियो पनि हल्का एकछिन एडिट गर्छु यो भिडियोलाई। अनि त्यही हो, अब भोलि फेरि डे 3मा हाम्रो भेट हुन्छ। त्यति दिनजेलसम्म चाहिँ अब नयाँ साथीहरू जोडिनु भएको रहेछ भने च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। तपाईँको सपोर्ट भएन भने मजा आउँदैन गाइस, खल्लो हुन्छ होइन। सो तपाईँको सपोर्ट चाहियो, सपोर्ट गर्नुहोला भन्दै आजको ब्लगबाट छुटौँ। फेरि नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनजेलसम्मको लागि बी ह्याप्पी, हस्त बाई, जय नेपाल।